काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल हेर्नुहोस्, होइन होइन, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले जो राज संस्थाको कुरा गरिराखेका छौँ, कतिलाई चाहिँ सक्रिय राज संस्थाको कुरा गरेको हो कि राजतन्त्रको कुरा गरेको हो कि भन्ने भ्रमहरू पनि छ। र खास गरी हाम्रा विपक्षी पार्टीहरूले प्रचार गर्दाखेरि त्यो अर्थमा, त्यो परिभाषामा उनीहरूले प्रचार गर्छ। तर म युवा समुदायलाई भन्न चाहन्छु, हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। र हामीले त्यो संस्थाको रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा, संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ र कोही पनि त्यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा आएको छ। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त, गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ। र कतिहरूले गैर हिन्दूहरूलाई अन्याय हुन्छ, भेदभाव हुन्छ जस्ता आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। तर म प्रष्टसँग भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि यसको छुट्टै चिनारी र हामी सबैको साझा गौरवको विषय भएको हुनाले नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो। सबैले हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू हुनुपर्छ भनेको होइन, किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन स्वयं म किराँत धर्मी हुँ, मेरो धर्मको महलमा किराँत धर्म गर्छ। यदि हिन्दू राष्ट्रले अरू धर्मलाई विभेद गर्ने भएको भए, हिन्दू राष्ट्र आएपछि अरू धर्महरूमाथि विभेद हुने भएको भए किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष कसरी हुन्थ्यो? त्यसकारण मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौँदेखि संरक्षित र सुरक्षित थियो। त्यसबेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर सारा भनेर त कहिले भनेन, मात्र अझ सुरक्षित राख्यो। कुनै मुसलमानले अपमानित हुनु परेन, बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लाग्न सकेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने। हामी आज गरिब भएका होइनौँ। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरूको भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा अगाडि समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै डिलमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण देश बन्न सकेन। तपाईँहरूले कति युवा साथीहरू कतार गएर आउनुभएको होला। कतारको जनसङ्ख्या 5 लाख पनि छैन। त्यो देशहरूले त्यहाँ रोजगारी प्राप्त गर्न सकेका छन् भने 5 लाख जनसङ्ख्या नभएको देश 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामीले हाम्रा युवालाई हाम्रो देशभित्रै गरी खाने वातावरण किन निर्माण गर्न सकेनौँ? फेरि पनि भन्छु, एउटै कुरा हो, नेतृत्व ठिक भएन। हाम्रो देशमा पनि सम्भव छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको ऊर्जा भनेको बिजुली, पर्यटन, कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको ठिक ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने 5 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। संसारभर छरिएर रहेका युवाहरूलाई सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ त हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। जसरी अरब कन्ट्रीसँग पेट्रोलियम पदार्थ छ र त्यो पेट्रोलियम पदार्थका कारण अरबियनहरू हाम्रा मालिक भएका छन्, बिजुलीका कारण हामी पनि त्यस्तै मालिक बन्न सक्छौँ, हाम्रा भावी सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। नेपालको विद्युत उत्पादन क्षमता सरकारी हिसाबले 83,000 मेगावाट छ भनेर भन्छ, तर म भन्छु नेपालको क्षमता 1 लाख मेगावाटभन्दा बेसी छ। तर अहिले उत्पादन कति छ? 3500 को वरिपरि छ, 3500-3500 को वरिपरि छ। हामीले विद्युतमा लगानी गर्ने हो र विदेशमा रहेका हाम्रा नेपालीको सिप र पुँजीलाई यहाँ भित्राउन ढोका खोल्ने हो भने हामीले यही बिजुलीको बाटोबाट फेरि पनि भन्छौँ, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ 100% त भन्दिनँ, तर 80% विस्थापन गर्न सकिन्छ। आज विचार शून्य, योजना शून्य मानिसहरू गफ गरेर के भन्छन्, घर घरमा ग्यासको पाइप पुर्याउने, चुला चुला के अरे चुलो चुलोमा ग्यासको पाइप पुर्याउने भनेर भन्छ। ग्यास कहाँबाट ल्याउने भन्ने थाहा छैन, त्यसको विकल्प कहाँ खोज्ने भने हामी केही वर्षभित्रैमा घर घरमा बिजुलीले भात पकाउने व्यवस्था गर्न सक्छौँ। ग्यास ल्याउने होइन, ग्यास विस्थापित गर्ने योजना बनाउन सक्छौँ। आज तपाईँ दिदीबहिनीहरू 2000को सिलिन्डरले जति भात पकाउनुहुन्छ, झन्डै 1000को बिजुली बाल्दाखेरि त्यति नै भात पाक्छ। हामीले बिजुली 24 घन्टा आउने भयो, लोड ब्यालेन्समा तलमाथि नहुने भयो र घर घरमा बिजुली पुर्याउने भयो भने हामीले बिजुलीबाट भात पकाएर ग्यासलाई विस्थापित गर्न सक्छौँ। बिजुलीका गाडीहरू चलाएर पेट्रोल विस्थापित गर्न सक्छौँ। हाम्रो बेसी भएको बिजुली भारतले किनिदिन्छ कि किनिदिँदैन, चाइनाले किनिदिन्छ कि किनिदिँदैन भनेर डराउनु पर्ने होइन। हामीले हाइड्रोजनमा परिणत गरेर निर्यात गर्न सक्छौँ। देशलाई हाइड्रोजन युगमा प्रवेश गराउन सक्छौँ। हामीले हाम्रो बिजुली अर्कोले किनिदिन्छ कि किनिदिँदैन होइन, हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन्छौँ। आऊ यहाँ उद्योग खोल। जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर लगानीकर्तालाई आह्वान गर्ने र जसले त्यस्तो उद्योग खोल्छ त्यो उद्योगमा कुनै राजनैतिक दलको युनियन गठन गर्न पाइँदैन र कुनै राजनैतिक दलले चन्दा माग्न पाउँदैन भन्ने व्यवस्था गर्यो भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउनेछन्, हाम्रा युवाहरूले यहीँ गरी खान पाउनेछन्। हामीले बिजुली पनि यहीँ खपत गर्छौँ, रोजगारी पनि यहीँ सिर्जना गर्न सक्छौँ। हामीले त्योभन्दा पनि बेसी हाम्रो बिजुली भयो भने बिजुली कहाँ खर्च गर्ने होइन, हामीले बिजुलीबाट चल्ने पोर्टवे यहाँ निर्माण गर्न सक्छौँ र हवाईजहाजमा होइन, काठमाडौँबाट 1-1.5 घन्टामा पोखरा पोर्टवे चढेर जाने व्यवस्था निर्माण गर्न सक्छौँ। सम्भावना छ। मैले यति मात्र भन्न खोजेको हो। देश नबन्नुपर्ने कुनै कारण छैन, एउटै मात्रै कारण हो, यी भ्रष्ट नेताहरू र यिनीहरूले ल्याएको भ्रष्ट व्यवस्था। जबसम्म हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्था भत्काउँदैनौँ, हामीले हाम्रो भविष्य मरेको टुलु टुलु हेरेर बस्नु सिवाय अर्को केही पनि हुँदैन। त्यसकारण म युवाहरूलाई आह्वान गर्छु, आउँ एकचोटि जुटौँ, एकचोटि एक धक्का दिउँ। हेर्नुहोस् त आज कस्तो भ्रष्ट र कस्तो गैर जिम्मेवार मानिसहरूको हातमा नेतृत्व छ। हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर, षड्यन्त्र गरेर, जे गरेर भन्नुहोस्, उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो। त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल हेर्नुहोस्, होइन होइन, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो।
अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो, जनताको साझा आन्दोलन हो। त्यसमा म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला, तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलठीहरूको हातमा पर्यो। आज किस्ता किस्तामा बेचेर खाइराखेका।